सबैजनालाई welcome guys. म चाहिँ आज बिहान बिहानै उठेर होइन, बिहान भन्दा नि तर 6:30 7 बजिसकेको छ, घाम निस्किसकेको छ है। ए मेरो नाक अलिअलि टाल्लेछ रुघामार्कीले। अनि साथीहरू यहाँबाट कस्तो दामी भ्यू छ हेर्नु त, यहाँबाट पर हेर्नु त हिउँ कस्तो खतरा लागेको छ क्या यहाँबाट हेर्नु न, यी कस्तो दामी लागेको छ। पानीले परेर आज फेरि दिन यस्तो खुल्ला भएको छ कि कस्तो दामी देखेको छ क्या। हिउँ परेर अघि बिहानै उठ्दा झन् दामी देख्थ्यो होला, अहिले चाहिँ घाम लागिसकेको छ। घाम लाग्दैन तर दामी देखेको छ क्या। हेर्नु न यहाँनिर हिउँ लागेर कस्तो दामी। अनि यहाँ हेर्नु न आजको दिनहरू कस्तो खुल्ला भएको छ क्या। म त चकित परिदिएको क्या एकदम, कस्तो मनै कहाँ छु कहाँ छु जस्तो भयो क्या। किनभने पानी परेर यो सबै पोखालेको छ नि त, यो रुखहरूको मैलोहरू सबै सबै, त्यही भएर क्या कस्तो दामी देखेको छ। अघि त झन् अघि उठेर हेरेर कस्तो छक्क परिरहेको क्या म त। यहाँ पर आउँदै हेर्नु न, नत्र अरू बेला फुस्रो परिरहेको देख्थेँ, अघि घाम नलाग्दा त झन् कस्तो दामी देखेको थियो क्या। दिनहरू कस्तो दामी भएको छ आज चाहिँ। पानी हिजो र अस्तिको दिन खतरा परेको थियो नि त, अहिले दामी भएको छ सबै। हेर्नु न यो यस्तोहरू कति साह्रो फुस्रै देखिरहेको थियो, सबै पोखालेर है कस्तो दामी भइदिइरहेको छ क्या यहाँ ठाउँ एकदम खुल्ला। अघि बिहानै उठेर आउनुपर्ने, तर मैले अघि उठेर हेरेको कस्तो दामी देखिरहेको थियो। हेर्नु यहाँ पारि हिउँ गएर खेलाउँ खेलाउँ लाग्दै थियो डाँडाहरू हेर्नु न यहाँदेखि। अघि त झन् घाम नलाग्दा कस्तो दामी देखिरहेको थियो क्या। अनि यहाँ आउँदै हेर्नु, यहाँ आउँदै कस्तो मैलै मैला थियो अस्तिदेखि, धुलोले गर्दा पर यो पाखाहरू रोड हो नि त, त्यहाँनिर सबै पोखालेको थियो। यो पोखाले चाहिँ कस्तो दामी देखिरहेको थियो हेर्नु न सिन। त्यो बिहानै खुल्ला मन क्या, पारि घाम लागेर यस्तो देखिरहेछ। ए कस्तो फुस्रै देख्थ्यो क्या अरू बेला, कस्तो दामी देखिरहेछ मलाई त यो पर यो डाँडामा अहिले जाउँ जस्तो लाग्यो क्या। अनि साथीहरू सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। आज मेरो कस्तो मनै खुल्ला भयो क्या यो अघि बिहानै अघि घाम नलागी उठेर हेर्दा म त यो पारीको पाखा देख्दा त कस्तो मन भयो क्या, म कहाँ छु जस्तो भइरहेको थियो क्या। यो पारीको डाँडा नि घाम लाग्नुभन्दा अगाडि कस्तो दामी देखेको थियो। अनि साथीहरू त्यसको साथसाथै लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। सबैजनाले माया गरिदिनु होला मलाई। म चाहिँ किन यसरी भ्लग गरेर लाउँदैछु भने कहिले लाउँदै कहिले नलाउँदै अल्छी गरेर कहिले बनाउनु कहिले नबनाउनु गर्दै गरेर होला। सबैजनाले माया गरिदिनु होला धेरैभन्दा धेरै। अनि पारी चाहिँ यो हिउँ चाहिँ मलाई साह्रै मन पऱ्यो क्या यो पारीको हिउँ साथीहरू, क्या दामी देखेको छ क्या यो हिउँ चाहिँ। तर हेर्न घाम नलागेर लागेको ठाउँ कस्तो देखिरहेको छ अर्कै, मैले त फुस्रै। अब त तर रुखपातहरूले के अरे उनीहरूको जुनी फेर्ने बेला पनि भएर होला है, जुनी फेर्ने बेला भएर पनि होला एक त, अनि त्यस्तो देखेको होला क्या। अनि पानीले त्यही माथि फुसहरू नराम्रो पातहरू सबै झाऱ्यो नि त, त्यही भएर त्यति राम्रो देखेको होला क्या। अनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। त्यो पारीको हिउँ चाहिँ मलाई क्या मन परेको क्या, लास्ट मन परेको। टाइम भयो भने अहिले जानु जस्तो नि, तर के गर्नु त्यो पुग्नु धेरै समय लाग्छ भने जस्तो सजिलो हुँदैन होइन। म यहाँनिर हेर्नु, यहाँ चरा उडेर गयो, अर्को पनि जाँदैछ जाँदैछ। अनि घाम नलागेको ठाउँ चाहिँ यस्तो देखिरहेछ, अनि घाम लागेको ठाउँ चाहिँ त्यस्तो देखिरहेछ क्या। घाम पुरा एकदम लागिरहेछ नि त। आज चाहिँ खतरा घाम लाग्छ होला, किनभने 2 दिन 3 दिन नलागेर लागेको नि त घाम, त्यही भएर खतरा लाग्छ होला आज चाहिँ घाम। यो पारी चाहिँ क्या दामी देखेको छ क्या। सबैजनाले माया गरिदिनु होला साथीहरू भन्न चाहन्छु। अनि यता पर चाहिँ, यहाँ पर चाहिँ बादल लागिसकेको छ। अब घामले यो भयो नि त, मिल्दै जाँदैछ त्यो, तर पनि कालो कालो भइसकेको छ। यहाँ आउँदै हेर्नु, यो पारी बादल निस्किसकेछ साथी। यहाँ ऊ पर आउँदै पनि हल्का लागेको थिएछ क्या, यहाँ आउँदैछ नि यहाँनिर यो हल्का लागेको थियो कि ऊ पर आउँदै अलिअलि सेतो सेतो छ, हल्का लागेको थिएछ क्या यहाँ आउँदै। यहाँ पर त यहाँ त लागिहालेको छ यहाँ त।
यहाँ आउँदै यहाँ अलिअलि लागिरहेको छ नि बादलहरू, यहाँ अलिअलि निस्किँदैछ नि यहाँ पर। यहाँ आउँदै चाहिँ लागेको थियो र घामले हल्का बिलाइगएछ। यहाँ त अघि त कस्तो खतरा देख्यो घाम नलाग्दा क्या, म त छक्क परिरहेको। अनि यहाँ चाहिँ पहिले झ्याम्म रुख हुन्थ्यो, अहिले चाहिँ रुख सबै हराइसकेको छ, पातहरू सबै बिलाइसकेको छ, झरिसकेको छ भन्नु क्या। सबै पखालेर क्या दामी देखिरहेको छ क्या साथीहरू। त्यसको नि हेर्दै गर्नु होला है, मेरो भ्लग चाहिँ हेर्दै जानु होला कस्तो लाग्छ। अनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि हेर्नु न यो के अरे, यो कुरो फुल, ए होइन गन्धे फुल कस्तो दामी देखिरहेछ। अब त बिस्तारै बिस्तारै कस्तो हरियो हुँदै जान्छ क्या, रुखहरूले जुनी फेर्दै जान्छ नि त, पातहरू प्रायः जस्तो सबैले जुनी फेर्दैछ। यहाँनिर यसले त जुनी फेरिसकेको पनि होला वास्तवमा। फेरि दुधुलेको रुख हो नि त, हेर्नु है, अरूभन्दा अलिक भिन्नै देखिरहेछ होइन जुनी फेरेर। सबैजनाले माया गरिदिनु होला है साथीहरू भन्न चाहन्छु। अनि म चाहिँ घर जाँदैछु, किनभने म हतार हतार उठेर आएको यही हिउँ देखाउनुको लागि, यही देखाउनुको लागि आएको म चाहिँ। कस्तो दामी छ क्या। यो तलमा चाहिँ हाम्रो तोरी, तोरी भन्दा प्रायः जस्तो फुलिसकेको हो। अनि यहाँ तल चाहिँ लसुन बारी, यहाँ तल मकै बारी, मकै एकदम बढिरहेछ। अनि अरू अरू त्यस्तै हो साथीहरू भन्न चाहन्छु। अनि यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ कि म चाहिँ यहाँनिर सफा गर्छु। अनि हावाले पुरा पत्याउँटा हालेको छ नि त, अनि कुचोहरू लाउँछु, खरेटोहरू लाउँछु। हाम्रो फुलहरू छ, अनि मगमगाउँदोहरू छन्। पारी कस्तो टल्किदिएको पारी, घाम कस्तो खतरा लागेको छ। रेबी के गर्छौ? यहाँ तल फेरि रिटाले आगो फुक्दैछिन्। फेरि हाम्रो चाहिँ चारो पकाउने ठाउँ खतरा छ है साथीहरू। अनि हाम्रो सुँगुर हेर्न चाहनुहुन्छ? सुँगुर यति धेरै छ, यति धेरै छ, कसलाई के थाहा भन्नु अलिक। यहाँ धेरै छ, 10-12वटा छ। सुँगुरहरूको हालत चाहिँ के छ हौ हेरौँ। आमा, यहाँ हेरौँ त, हिलो छि कति घिन लाग्दो हौ, वाक्कै लाग्दो। यहाँ पनि छ, यहाँ आउँदी कति छ त सुँगुर नाथे त, सुँगुरको कुरै नगरौँ भन्छ त्यस्तै। यहाँ पनि छ। अनि माथि चाहिँ गाई छ, त्यो गाई बसिरहेको छिन्, उसको बेबी त्यहाँ छ। अनि पर बाख्राहरू छ। पुरा अहिले जाडो हुँदा त त्यो पुरा घाम भएको ठाउँमा जाउँ जस्तै लागिरहेछ हौ। तर के गर्नु पऱ्यो, घामले पोलेको बेलामा पो नलागिदिए हुन्थ्यो भन्ने लाग्छ। अनि यो चाहिँ सिस्नो है, सिस्नो पनि पानीले पखालेर क्या सेतो भइदिरहेछ त। अनि यहाँनिर चाहिँ गुम्बा बनाउनु लागेको अरे है साथीहरू। तँ चाहिँ कहाँ हिँडेको? छि, यो त कति फोहोर्नी भएछ हौ फोहोर्नीलाई। अनि यहाँनिर चाहिँ यस्तो कामहरू चलिरहेछ। यहाँ नै त्यहाँ हिँडेको नक्कलीमा उतापट्टि उयो गरिरहेछ। अनि यस्तो यस्तै छ दिनहरू, यस्तै यस्तै चलिरहेछ साथीहरू हाम्रो दिनहरू चाहिँ पुरा त्यस्तै हो। ओ माथि आइसक्यो घाम, त्यो माथि आयो घाम, कतिखेर आउँछ जस्तो भइरहेछ। अनि सबैजनाले माया गरिदिनु होला है साथीहरू भन्न चाहन्छु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। जस्तै गति नै झसिङ्गर फतिङ्गर भएर बनाएको भिडियो पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु, किनभने हामी यस्तै त हो नि ब्रो भन्छ नि, त्यस्तै हो भिडियो भनेको चाहिँ। अनि सुँगुरहरूको चारो दिने टाइम हुन लागेको छ, हेर्दै गर्नु होला है साथीहरू। मेरो भ्लग चाहिँ एकदम जङ्गलघारी कुद्दै गरेको, यता सोर्दै गरेको। के भयो रेबी, के भयो? यहाँ दाउरा निकाल्दैछ उसले चाहिँ, आगो फुक्दैछ नि त। म चाहिँ आगो सोर्नु पऱ्यो। खरेटो कहाँ गयो? साथीहरू, म चाहिँ यहाँ किचनमा कुचो लाउँछु। एकदम फोहोर छ यहाँ हेर्नु न, एकदम किचनको हालत चाहिँ छ्या। त्यो पनि हिजो पानी परेर अल्छी लागेर। यो चाहिँ कस्तो यहाँ लगाएको रहेछ नि।
घरलाई यस्तो फोहोर छ कि, यस्तो फोहोर छ कसले। ला, मेरो घाँटी दुख्छ क्या हो। अनि हेर्नु न, मेरो बुढोले चाहिँ यहाँ दबाई हुन्छ नि, यो जङ्गलबाट खोजेर ल्याइदिनु भएको, तिन चारवटा थियो, कसले लग्यो लग्यो, आउँदै दबाई हुन्छ भन्दै लगेर यो एउटा बाँचिरहेको त्यो पनि पक्रेर एकदम। यहाँ हेर्नु न, किचनको हालत चाहिँ क्या ब्युटिफुल छ है। यो सबै सामानहरू यस्तो फोहोर, यस्तो कति भन्नु क्या। अनि साथीहरू, के भन्छ, किचन चाहिँ सफा गरेन भने चाहिँ एकदम फोहोर हुन्छ। माम थर्काउँछु। किचनको हालत देख्दा त रुनु लाग्दैन, किन राखेको होला, के गर्नु राखेको होला भन्थ्यो त्यस्तै। आज चाहिँ म चिया पकाएर खान्छु साथीहरू, किनभने मैले चिया नखाएको धेरै भएको छ नि त। म माम कति छ? नअटेको अवस्था भएको थियो त्यस्तै। अटाउँछु नि म, जे गरेर भए नि भनेको त अट्दैन क्या हौ दाजुभाइहरू त। अटिदेऊ न त्यतिकै। सुनसान रातमा यो मेरो आत्मा तिमी हुँदा। फेरि मलाई चाहिँ गीत खतरा आउँछ है, म फेरि गीत चाहिँ खतरा गाइदिन्छु नि। सबैजनाले माया गरिदिनु होला है साथीहरू भन्न चाहन्छु। हाम्रो घर चाहिँ यस्तै छ भन्नु क्या। हजुर। मैले चाहिँ जाडो भएर नि यत्रो ठुलो ज्याकेट लगाएको क्या। मलाई चाहिँ एकदम जाडो हुन्छ, के भएको के भएको भन्नु कि। आउँछ कि अनि हेर्दै टोलाए भनेर क्या पुरा नाचिराख्नु क्या कुच्चोमा पनि। म त आज यस्तो अल्छी नै भएको छु, यस्तो अल्छी नै भएको छु साथीहरू, कसलाई के थाहा मेरो अल्छीकोपन, मेरो अल्छीपन कसलाई के थाहा भन्थ्यो त्यस्तै हो मलाई नि, मेरो अल्छीपन कसलाई के थाहा नि, म यस्तो अल्छी भएको छु। मेरो पनि हेर्नु यति धेरै, यति धेरै, कति लाउनु कुच्चो पनि, के भएर त्यस्तो साह्रो कसिनो आउँछ होला भन्छु क्या म। यति साह्रो कसिनो चाहिँ कसको कसको घरमा हुन्छ होला, कमेन्ट गर्नु होला है भन्थेँ। त्यस्तै कमेन्ट गर्नु सबैजनाले, मेरो भ्लग चाहिँ सबैजनाले मन लागे पनि नलागे पनि हेरिदिनु होला है साथीहरू भन्न चाहन्छु। यो चाहिँ किन यस्तो चिसो जस्तो भएको नि, यहाँदेखि चाहिँ के किनभने पानी आउँछ नि त माथि भित्तादेखि, त्यही भएर त्यस्तो चिसो आएको क्या। एनिमिस, यसको दुइटा बेबी छ, कति राम्री राम्री छ क्या, छोरा र छोरी। भेट नै छाडे बर्फी फल्छ, उसले त लेखिन्थ्यो रे चिठीमा माया। त्यस्तो अब गीत गाउँदै पुरा गर्नु अरे क्या। हाम्रो चाहिँ किन यति ढिलो भन्नुहुन्छ होला कि, किनभने पानी पर्छ नि त, घरमा केही कामै हुँदैन, त्यही भएर अल्छी गर्दै गरिन्छ क्या कामहरू पनि। यहाँ पुरा लगेर अल्छी गरेर यस्तो अल्छीपन गरेको क्या।
रियलमा त्यति साह्रो उयो नदेखि पनि नि, यहाँ क्यामेरामा त्यति साह्रो नदेखि रियलमा त त्यो पर हिँड्नु यस्तो टल्केको छ कि, यस्तो टल्केको छ, कसलाई के थाहा नि, यति धेरै टल्केको छ, यति धेरै टल्केको छ कि त्यो घामले गर्दा टल्केको होला। मेरो कसिङ्गर उठाउने यहाँ लड्यो हौ। यहाँ चाहिँ हाम्रो दाउरा चाहिँ हेर्नु क्या, फुल चाहिँ किन यस्तो उयो भएको होला। तर हामी त्यति धेरै फुल रोपेको छौँ, यता गमला प्रायः जस्तो गमला मात्रै रोपेको छु त, त्यही भएर क्या। अब म चाहिँ आगो फुक्छु। अनि यहाँ चाहिँ धन्ना पनि छैन है धुको हाम्रो चाहिँ, के अरे सबै फोहोरै फोहोर, फोहोरै फोहोर। अनि यहाँ माथि चाहिँ सिकुटी पनि सुकाएर छ है रोडमा चाहिँ। आगो फुक्नु पऱ्यो अनि चिया एकदम तातो चिया पकाएर खानु पऱ्यो, अनि मात्रै धन्ना धुनु पऱ्यो। जेसुकै होस् आजको दिनमा घाम लाग्यो पिनमा भन्छ, त्यस्तै घाम त लागिसकेको छ पिनमै। जेबी मलाई उयो देऊ त, के गर्छौ तिमी? यहाँ साग त्यो चाहिँ खाँदिनँ त सुँगुरलाई। त्यहाँ मऱ्यो।
पर्खिन पुग्दा यहाँ मर्छ, अब यहाँ पुग्दा त्यहाँ मर्छ हेर्नु एकछिन।
जो बल्छ अब त।
एकछिन, यो त मिलाउनु पर्यो नि। कति रिस उठाएको होइन एकपट्टि बल्छ।
सुँगुरलाई चारो मान्छे यसको दिनकै पकाउनुपर्छ नि, दिनकै। यहाँ आगो फुकिरहेको रहेछ रेबिकाले, यहाँ पनि फुक्दैछिन्। यो बाल्टीहरू चाहिँ राख्नु पर्दैन।